के अरे 10K को सेलिब्रेसनमा है।
Thank you, thank you सबजनालाई। Thank you, thank you, thank you.
Congratulations!
Thank you, Jigsaw. Thank you, Jigsaw. Thank you, Jigsaw. Thank you, thank you. धन्यवाद। Thank you सबजनालाई। हाम्रो 10K celebration केटाहरूलाई सर
लौ जिक्स।
Thank you केटा हो, thank you है। फेरि पनि
ल केटा हो, ह्याप्पी बर्थडेको सँगसँगै ह्याप्पी बर्थडे विथ 10K ल।
Thank you, thank you, thank you सबजनालाई।
तपाईँको राम्रो छ है, तपाईँको राम्रो छ, नामी छ नामी।
Thank you केटा हो। Thank you, thank you, thank you, thank you, thank you सबजनालाई thank you, धेरै धेरै धन्यवाद। Thank you for 10K ने। Thank you, thank you, thank you, thank you मात्र भनिरहने भएको छु।
भएको त एउटा पिलर मात्रै हो, अरू सब फेरि त्यो भयो घरहरूलाई भयो नि, अरू केटाहरूलाई पनि त्यो।
सब केटाहरूलाई धेरै धेरै धन्यवाद, thank you होइन। हजुरहरूले गर्दा आज 10K पनि पुग्यो। अब यो एकैपटक वर्णन गर्न त त्यस्तो, तर धेरै धेरै धन्यवाद। सोचेको जस्तै भयो, बर्थडेको बेला 10K पुगोस्, छुट्टै डबल खुसी होला भनेको थियौँ। धेरै धेरै धन्यवाद सबजनालाई हजुरको माया र साथको लागि होइन। खुसी लाग्यो, खुसीको खुसी मात्र छु म, thank you thank you मात्र भनेको भनेको छु।
गर्छु भन्नु पर्यो, गर्छु भन्ने के
खुसी लाग्यो, धन्यवाद। Keep loving, keep supporting, many more to come होइन। अरू आउन अझै बाँकी छ, बिस्तारै गर्दै जाउँ होइन। बाँकी त भन्दै गरौँला, 10K को स्पेसल भिडियो छुट्टै लिउँला, अहिलेलाई चाहिँ यस्तै छ। Thank you. के को अहिले 10K पुग्यो हुनाले यति बेला चाहिँ केटाहरूसँग यस्तो भइरहेछ र thank you भिडियोदेखि हजुरहरूलाई thank you भनेर 10K को चाहिँ म thank you भनेर छुट्टै भिडियो पनि बनाउन सक्छु। अहिलेलाई चाहिँ यहीँदेखि एडजस्ट गर्नु। धेरै धेरै धन्यवाद सबजनालाई हजुरहरूको माया र साथको लागि। अझै बढ्दै जाओस् सबजनालाई।
धन्यवाद। नमस्ते। अरिगातो।
10K
धेरै धेरै माया र सपोर्ट गर्नु होला।
धेरै धेरै माया मेनी मोर टु कम केटा अझै आउनु बाँकी छ। अहिलेलाई चाहिँ हाम्रो 10K यसरी हुँदैछ, बर्थडे सँगसँगै कर्णालीमा 10K पुग्दैछ होइन। जिन्दगीभरि याद आउने कुरा होइन त, अचिभमेन्ट जस्तो हो कि यो। अनि कर्णाली प्रदेश पुग्दाखेरि 10K पुगेको थियो होला। सबजनालाई धेरै धेरै माया, जहाँ जहाँदेखि पनि सपोर्ट गर्नुभयो, नेपालको जुनसुकै ठाउँदेखि माया गर्नुभयो, सबजनालाई धेरै धेरै धन्यवाद, thank you. Double खुसी छ आज बर्थडे सर्डे कर्णाली प्रदेश अनि 10 खुसी हो कि केटा यार नि, कसरी भनौँ म, कसरी भनौँ, खुसी हो नि केटा। Thank you, thank you. हाम्रो के सँगै आउँछ, एकदम रमाइलो हुन्छ। ल ठिक छ केटा हो, हजुरहरूलाई फर्स्ट बाइट चाहिँ हजुरहरूलाई, अब चाहिँ हाम्रो चल्छ इन्जोय केटा हो। Thank you, thank you, thank you. 10K को लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो केटाहरू पनि ए खुसी छन् सँगसँगै। यो भने कस्तो भनेपछि केटा हो, हुन्छ नि आफ्नो केटाहरूको इच्छा सपनाहरू पुरा भयो भने चाहिँ आफूलाई पनि खुसी लाग्छ नि, हो त्यस्तो वाला केटाहरूको। फेरि मैले चाहिँ भने स्वान्ने केटाहरूले आफै भने सुहाउँछ। फेरि
यो त गरिब घरको केटा, त्यही माथि घरको जेठा।
केटाहरू पनि खुसी छन् केटा हो, खुसी लाग्यो सबजना।
एकदम खुसी नि।
लाग्यो नि केटा हो खुसी।
नाम के राख्ने हो आइडीकोदेखि 10K पुग्दासम्मको एकदम खुसी नि हो नि।
अब चाहिँ के हुन्छ भनेपछि अब एउटा
नाम के राख्ने हो केटा हो युट्युब आइडीको भन्दादेखि 10K सम्मको धेरै खुसी हो नि।
अनि
खुसी। अब नेक्स्ट टाइम 100K हुन्छ केटा हो होइन।
अब अर्को जिरो थपेपछि झनै खुसी खुसी खुसी।
अब 10K पछि त हर्क सुरु हो नि, के के हर्क त हर्क।
अब त जिरो थप्दै जाने हो के,
अब यसपछि
लौरेको हर्क देखेकै छैन, देखाइदिउ त एउटा हर्क देखाइदिउ, एउटा हर्क कस्यु त,
अब त जिरो थप्दै जाने हो।
अब सोसल मिडियामा खतरा छ।
कस्यु न एकचोटि
अब
कस्तो के अब जोतमा भनिहाल्छन्
कस्यु हर्क देखाइदिउ, हर्क देखा कस्यु।
ल
ज्वाला।
यो फेसावाला दिन्छ नि।
यस्तो त केटा। अनि अब ज्वाला हेर्न जान्छ केटा एकछिन।
अब चाहिँ कहाँ गइन्छ ज्वाला हेर्न। ठिक छ केटा हो।
Many more to come, many more to go. अब नेक्स्ट स्पेसल 100K हामी छिटै गर्नेछौँ, किनभने बल्ल त जोस आउने हो। 10K कै वेटिङमा थियौँ हामी चाहिँ।
अब यसपछि जोस आउँछ केटा, अब जोसमा आउँछन् भिडियोहरू सबजनालाई धेरै धेरै धन्यवाद।
अब रयन रियल पनि आउँछ अर्को कुरा।
अब यसपछि आउँछन् दामी दामी। अब त जोस आउँछ केटा, 10K पुग्यो अब त गरौँ न, 10K नै पुगेको छ गरौँ न भन्ने जोस आउँछ। यही कुर्दै बसिरहेको थिएँ। धेरै धेरै धन्यवाद सबजनालाई, thank you. 10K पुग्दाखेरि यस्तो थियौँ, यो भिडियो 100K पुग्दाखेरि 10K पुग्दा यस्तो थियौँ, 100K पुग्दाखेरि बा भन्ने हुन्छ होला नि, छुट्टै थोपडा थोपडा पनि छुट्टै बा होला। 100K पुग्दा त 100K पुगायो भने चाहिँ थोपडै अर्कै माने होला नि। 10K पुग्दा चाहिँ हामीहरू कर्णाली प्रदेश छौँ, मुगुरारा जाँदै दैलेखमा छौँ अहिले चाहिँ। बर्थडेको बेला 10K पुग्यो, खुसी सबजनालाई। 10K मेरो बर्थडेमा पुगेको छ, 100K कहिले पुग्छ let's see. अब यसपछि हामी निस्किन्छौँ, निस्किनु पर्ने छ केटा हो। बाँकी बाटोमा तिमीलाई क्लिप यतै डिस्टर्ब नगरौँ। धेरै धेरै धन्यवाद फेरि पनि, thank you सबजनालाई, जहाँदेखि जसरी पनि माया गर्नुभयो, जुन तरिकाले पनि माया र साथ दिनुभयो, सबजनालाई धेरै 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 धन्यवाद। Thank you, thank you, thank you, thank you. मेरो खुसीमा अलिकति हात बढाइदिएकोमा धेरै धेरै धन्यवाद, thank you. निस्किन लाग्यौँ हामीहरू चाहिँ यो हिजो दैलेख मानसरोवर भन्ने होटलमा बसेको थियौँ। यतातिर पार्किङ चाहिँ भित्रै थियो, चिसो भएलाई स्टार्ट हुने के हुन्छ, बाइकहरू माथि हिउँ परेको छ र यहाँ बाहिर पनि दामी हुस्सु गरेछ केटा। ओहो, ए बहुत चिसो गरिरहेको छ यता भनेर त सर छिटापिटा गरेको छ। यो बाटोमा पक्कै पनि हामी हिउँ खेल्ने सङ्केत हो। अहिले चिसो हुने भयो यार आज त। दैलेख अगाडि देखेको सब दैलेख त होला, दामी सिन देखेछ यता साइडतिर, चिसो गरिरहेको छ यता त। निस्किन लाग्यौँ एकछिन, बाइकहरू स्टार्ट गर्छौँ अनि यहाँ के कति भयो बुझेर हामी चाहिँ मानसरोवर भन्ने होटलमा बसेका थियौँ। अब एकछिन अनि यो बाइकको हिजो क्लच प्लेट गएको थियो त केटा हो, क्लच प्लेट चाहिँ बन्यो, त्यसपछि यसको ब्रेक चाहिँ गएको छ अरे। अनि ब्रेक बनाउन एकछिन हामीलाई यहाँ कुर्नुपर्छ, फेरि ब्रेक बनाएर त्यसपछि निस्किनु पर्ला। एकछिन यता दैलेख भन्ने बजार पनि हेरौँ, के छ एकछिनमा आउँछ। इन्जोय। त्यो चिसो त चिसो यार, लास्ट चिसो हुन्छ आज त, ज्याकेट निकाल्नुपर्छ बाटोमा गएर। ल निस्किन लाग्यौँ, यसको चाबी हराएर एक खेरसम्म खोजेर अब यसपछि ग्यारेज जान लाग्यौँ। यहाँको चाहिँ के हो कति 5700 मात्र आयो। हिजो हाम्रो साँझ खाना ढिलो भएको थियो, अनि साँझ हाम्रो खाना भयो भेज खाना, अनि दुईवटा रुमको चाहिँ 1500 रुपियाँ, 3000 चाहिँ रुमको, त्यस्तै गरेर 5700 आएको थियो। यहाँ चाहिँ हाम्रो बिल। अब यहाँदेखि निस्किन लाग्यौँ, चिसो छ, अति चिसो छ। यो पो स्टार्ट एकैमा हो फेरि, सेल्फ चाहिँ हान्दैन केटा हो, किक चाहिँ एकैपटक हो। एकछिन फेरि तताम बाइक अनि ग्यारेजतिर, ग्यारेजमा केटा हो त्यसको ब्रेक लाग्ने बनाएर जाने भने कति टाइम लाग्छ फेरि ग्यारेज। हेरौँ आज चाहिँ कहाँसम्म पुग्छौँ त। अनि यो तल ज्वाला भन्ने ठाउँ पनि हेरेर जाने हो केटा हो। ज्वाला आएको बेला सब भ्याम भन्ने कुराले कति तल पो छ ज्वाला भन्ने त मस्त। चिसो छ केटा यार अति, तर सिमसिम सिमसिम पानी परे जस्तो हिउँको थोपाहरू परे कि खै के हो नि, सिमसिम सिमसिम पानी परे जस्तो यो हिउँको थोपा कि के हो, हिउँ फुर्र फुक्यावाला होला नि। बाटोमा चाहिँ हिउँ परेको छ अरे। जुम्ला रारातिरको हेरेको थियौँ हामीले अघि भिडियोहरू। रुक तातो पानी पिसा हो खाऊँ न खै। फर्स्टमा चाहिँ ग्यारेज भेटौँ अनि त्यसपछि गरौँला अरू। ग्यारेज कता साइड छ पो फेरि सोधौँ न। हजुर पार्नु अहिले हिँड ग्यारेजसम्म छोप। ए ल बस, निस्क्यो टोली। एकछिन दैलेख बजार घुमेर हस् ल बाई। ल एकछिन दैलेख बजार सर हेरेर जाऊँ। यो चुनावको माहौलमा के हो, यस्तो झन्डा सन्डा हेर्दाखेरि हिजो हामीलाई त्यहाँ आन्टीले सोधिरहनुहुन्थ्यो, कुनदेखि आउनुभयो हो घुम्न, केदेखि आउनुभयो हो सोध्नुहुन्थ्यो। सबले हेर्छन् यहाँनिर। यो चाहिँ घुम्न जस्तो भन्दा पनि हाम्रो फेरि कालो कलरको छ त झन्डा, अनि त्यसले चाहिँ माहौल फेरि चुनावमा आए जस्तो कुन पार्टीको रहेछन् जस्तो बनाइदिन्छ क्या। अनि यो सदरमुकाम यतातिर फेरि चुनाव लागेको छ दोस्त। ए सबले दैलेख बजार हेरौँ हामीहरू चाहिँ। यो चाहिँ जिप्परका होला, निधीको भर्नाहरू यतापट्टि अरे। ए यस्तो छ, यसमा अगाडि ब्रेक लाग्दैन, ब्रेक लाग्दैन उसको, अनि अड्डाउनलाई फेरि झरेछन्। रोकिनु त पर्यो जसरी पनि, रोकिनु त पर्यो केटाहरूको मेहनत हेर, ब्रेक नभएपछि तनाव केटा हो, तनाव छ।
एकछिन ब्रेक चाहिँ बनाउनै पर्छ। यस्तो ओह्रालो त कति आउँछ आउँछ। ब्रेक भने यस्तो यस्तो ठिक छ, ठिक छ, ठिक छ केटा। यही ब्रेकले कति ज्यान बचाउँछ बचाएको छैन नि हाम्रो। यस्तो छ नि रमिता दैलेख हेर, यो चाहिँ दैलेख यो हाइवे भयो। अनि यहाँ इबी चाहिँ वाइल्ड धेरै इबी यार, हिजो पनि देखेको थिएँ नि त इबी चल्दो रहेछ, सानो गाडी धेरै चल्दो रहेछ बसभन्दा। सोध न यता सोरुम कता छ बजाजको, बाइक साइक बनाउने? हजुर बाइक बनाउने जुन भए पनि हुन्छ। अगाडि
शनिबार आज अरू त खुलेको छैन, यो मात्रै खुलेको छ।
ए
न्यु काङ्ग्रे बियर अटो पार्ट्स।
अरे हिट्टी रहेछ, अरू खुल्या छैन र। आज त शनिबार रहेछ नि केटा, आज त बजार खुल्या छैन अरे, शनिबार हो अरे। यहाँ सानो गाडीहरू वाइल्ड चल्दो रहेछ यता साइडतिर। हो यही हो, यही हो। दैलेखै बजारमा माया बसेकै नजरमा हो कि। हामी चाहिँ यो 10K को राइड हिँडे जस्तो नि भएको छ। हिजोसम्म बर्थडेको राइड हिँडे जस्तो भएको थियो।
के भने होला मान्छेले मलाई यार, एक निसे त पुरा पुरा छ। के भने होला मलाई मान्छेले?
केटा हिजोसम्म बर्थडेको राइड भएको थियो, आज चाहिँ अब 10K को राइड के कर्णाली प्रदेश। अस्ति चाहिँ कर्णाली प्रदेशको राइड चलिरहेको थियो, हिजो चाहिँ बर्थडे राइड भयो, आज चाहिँ 10K ride हुँदैछ हाम्रो कर्णाली प्रदेशतिर। 10K राइडमा के के हुन्छ त आज, कस्तो कस्तो ठाउँहरू देख्छौँ, के के देख्छौँ, कहाँ कहाँ पुग्छौँ, नयाँ नयाँ के के हुन्छ त आज 10K को दिन के के भयो त। हामी सँगसँगै हजुरहरू पनि रमाम, हामी पनि अन्नन्छौँ। कस्तो कस्तो पहाड देख्ने, कस्तो संसार होला त अगाडिको। फर्स्ट टाइम हो केटा हो, नयाँ संसार देख्छौँ पक्कै पनि। हजुरहरू पनि कर्णाली प्रदेशदेखि हेरिरहनु भएको छ भनेपछि धेरै धेरै माया हजुरहरूलाई, बाहिरदेखि हेरिरहनु भएको छ भनेपछि नेपालको कर्णाली प्रदेश चाहिँ यस्तो छ भनेर हेर्नु न भिडियोमा होइन। अरू त केही थाहा पाउन सक्नुहुन्न हजुरले हाम्रो भिडियोदेखि, कर्णाली प्रदेश चाहिँ यस्तो रहेछ भन्ने थाहा हुन्छ। ए दैलेख चाहिँ यस्तो रहेछ, दैलेख भन्ने। नेपालमा पेट्रोल खाने भेटियो के भन्थ्यो नि, त्यो पनि यतै दैलेखतिरै हो क्या, यतैतिर। अलि पछि व्यवस्थित ढङ्गले तेल निकाल्न सक्यो भने पेट्रोल चाहिँ दैलेखदेखि निस्किन्छ। हामीहरू यतै साइड जाने त होला, यो साइडदेखि आयो हिजो साँझ, हामी यही साइड त होला जाने।
होइन यो साइड पछाडि त्यही त त्यसमा त्यो अघि आएको बाटो जाम्ला, किनभने यो हेर यो हाइवे यस्तो पुरै उडाएर पुरै घुम्छ, रोड पिच रोड पारी निक्लेको छ।
यता हो हुन्छ,
त्यो अघि होटलमा चाहिँ त्यसको उता देखिन्थ्यो भनेपछि लास्ट घुम्नु पर्छ, मतलब घुम्न ठिकै हो पिच रोड हिँड्न, तर अलिकति भए पनि हुन्छ नि किलोमिटर लस हुन्छ।
नजिक नजिक चाहिँ हुन्छ।
त्यो बाटो गयौँ भने ट्याक्क तल भेट्छ अरे, बाटो पनि राम्रै होला।
अनि त्यसो त्यो ज्वाला निस्केको ठाउँ चाहिँ फेरि कता?
त्यो सोध्ने नि अलि त्यहाँ गएर त्यो होटलवाला अघि हामी बसेको स्टे गरेको होटल
ज्वाला निस्क्यो नि यतैतिर त होला, एकछिन चाहिँ ज्वाला निस्क्या भेट्छौँ भने। झगडा पार्न लाग्यो त्यहाँ,
पकड त
त्यो झगडा पार्न लाग्यो, त्यही झगडा परेको थियो।
अहिले त कहाँनिर भन्दाखेरि दैलेखमा ठ्याक्कै सुशान्तको हिजो बाइकको आउँदा आउँदा
त्यस्तो छ। खाजा खान केटा हो एकछिन। दैलेख बजारमा यो बस पार्क रहेछ दैलेखको। खाजा चाहिँ यतैतिर छन् कि कहाँ छन् केटाहरू यार? तल यतैतिर निस्केको मान्छे त कि यता? अरे यतातिर रहेछ यतापट्टि। बिहान बिहान खाजा चल्दैछ, तरकारी र समोसा, छोला समोसा हुन्छ यतातिर, तरकारी र समोसा रहेछ होइन, ठिक छ।
भित्र बजारमा थियो त पर्व बिहान
अनि माथितिर एटिएम नपाउन सक्छ केटा, एटिएम पनि यतैदेखि लिएर गएँ ल। खाजा खाएर निस्किनु लाग्यो यतिकै। बाइक पनि बनेको थियो, ब्रेक बनाउने थियो, हिजो ब्रेक वाइल सकेर ए चल पल चल पल केटाहरूको। अनि हामी चाहिँ यता पैसा झिकेर यतैदेखि निकालेर बाटोमा अलिअलि चाहिने निकालेर जानु पर्ला। माथितिर एटिएमहरू त छ अरे छैन त, तर बाटोमा चाहिएला भन्ने कुरा।
कति निकाल्नु
अनि किन म यो कहाँनिर अड्या छ भन्ने थाहा पाउन सकेन नि। बाटो त देखिन्छ कि माथि मात्र देखिन्छ भ्लगमा, क्लिप फेरि हटाउने होला फेरि। ठिक छ त, त्यो ठिक छ केटा, एकछिनमा आउँछु म, निस्किन लाग्यो। ज्वाला हेर्दै जाने हो ज्वाला। ल यिनको स्टार्टिङ चाहिँ पूजनको साइलेन्सरले चेप्टायो रे। ठिक हो ठिक हो, बाइकले मात्र दुःख होइन केटा, मेरो भयो मेरो यो त होइन, म त त्यही भएर चलान्न केटा त्यो यार। साइलेन्सर कभर छैन, पूजनले आफ्नो कपडाहरू धेरै वाल लगाउँदिनँ, अहिले पूजनको चेप्किन्न बड्डा, अनि त्यसको बाहेक अरू सबको चेप्किन्छ। कपडा सपडा पनि पोलिदिन्छ क्या, पोलेर अर्को पटक अरू ठाउँ लगाउनै नमिल्ने हुन्छ। अनि टेन्सन झन् राइड आउँदाखेरि कपडा लगायो दुलो परिदिन्छ, दुलो साइलेन्सरले त पोलेको पोले पोलेको पोले। अहिले सुशान्तको गयो अहिले।
मेरो झन् मुस्ताङ जाँदाखेरि त यत्रो भङ परेको थियो मेरो यहाँ। के सुशान्त ए
किन सब चिजको जुगाड हुन्छ भन्छन् नि, एडभर्टाइजमेन्ट गरे जस्तो नि हुन्छ।
यस्तो छ। अनि हाम्रो चाहिँ सब कुराको जुगाड हुन्छ। यिनको हिजो यहाँ खाइदियो, आज यसको। यो फेरि कस्तो भनेपछि हामी बच्चामा स्कुल पढ्दाखेरि प्यान्टमा च्यात्थ्यो नि, ह्यान्ड प्लस चटाउँथ्यौँ नि, त्यो हो केटा। हाम्रो सिजन चल्थ्यो त्यस्तो।
यस्तो गर घुँडामा त्यो गरेर राख के।
भित्र अफ क्यामेरा हुन्छ कि तिमीमा चप्किन्छ भनेर।
जमानामा स्कुलको प्यान्टहरू च्यात्थ्यो भनेपछि सिलाउनु भन्दा ह्यान्ड प्लस किन्ने अनि चेप्टाउने हिँड्ने। बच्चा यता च्यात्थ्यो भने जहाँ च्यात्थ्यो पछि
त्यो भने
हामी एउटा हानिदिउँ नि, हिँडौँ यहाँनिर नि एउटा हानेर हिँडौँ नि, अनि राम्रै देखिन्छ।
ठिक छ, निस्किन लाग्यौँ। अब पर्दैन, छोडिदियो। हो आना आना आना, यस्तो छ, यस्तो छ। 10K को राइड आजको चाहिँ हाम्रो 10K को राइड हो। 10K को राइडमा के के गर्छ मेरा,
कहाँ मान्छेले घर लगेर जाने भनेको छ क्या अब
जसरी पनि एडभर्टाइज गर्ने हो क्या केटाहरू। यतिको सपोर्टिभ
घर घर लगेर त कहाँ मतलबै भएन नि। यहाँ चाहिए बेलामा पो यहाँ मान्छेले हेरौँ ठ्याक्कै।
अनि यतिको सपोर्टिभ साथीहरू चाहिँ चाहिन्छ है केटा हो जिन्दगीमा। ए केही नहुँदा पनि यिनीहरू थिए, हेर त, ए यस्तै देखाउँछु, केही नहुँदा पनि जिरो हुँदा पनि यिनीहरू थिए। अहिले 10K पुग्दा पनि यिनीहरूसँगै छु। होप 100K पुग्दा पनि यस्तै यस्तै केही वातावरण मिलोस् होइन। अनि समीर जियामहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। युट्युब सुरु गर्ने बेला त तिनी केटाहरू पनि थिए नि युट्युबमा, मतलब जमानामा युट्युबमा भिडियो सिडियो राख्ने बेला स्टार्टिङ भन्छ नि, भिडियो सिडियो राख्ने अपलोड गर्ने बेला केटाहरू थिए। सबलाई धेरै धेरै माया होइन, सबलाई सम्झाएको छु। मतलब युट्युबमा भ्लग राख्नुपर्छ क्या नि भनेर हाम्रो त्यो यत्तिकै नर्मल एउटा ठाउँमा बसेर गफगाफ हुँदाखेरि चाहिँ केटाहरू थिए। मैले यत्तिकै केटाहरूसँग यस्तै बसेको बेला गफ चलेको थियो, युट्युबमा भ्लग स्लग राखिदिनुपर्छ क्या अबदेखि वाला कुरा हुँदाखेरि अपलोड गरिदिन्छु पब्लिकमा। मैले पहिला प्राइभेटमा गर्थेँ केटा हो, पछि हेर्नुपर्छ भनेर, अनि मोबाइलमा भइराख्दैन, अनि आइडी चाहिँ भइरहन्छ होला भनेर प्राइभेटमा अपलोड गरेर हुन्थेँ। अनि केटाहरूसँग यत्तिकै बसेर पब्लिक गरिदिँदा नि त भयो के भयो र भनेर सल्लाह हुँदाखेरि चाहिँ केटाहरू जति थियौँ त्यति नै केटाहरू छौँ आज पनि। 10K पुग्दा पनि युट्युबमा जियाम समीरहरू चाहिँ अब आउट कन्ट्री गएको हुनाले उनीहरू भएनन्, उनीहरूलाई पनि धेरै माया, उनीहरू पनि thank you, उनीहरूलाई पनि मिठो सम्झना र धेरै माया केटाहरूलाई।
अलिअलि दिइरहला नि क्या दिइरहने भने
अहिले 10K को राइडमा सँगै नभए पनि जिरोवाला 1 2 हुँदाखेरिको राइडमा चाहिँ सँगै थिए केटाहरू होइन, 1 2 हुँदाखेरि चाहिँ सँगै थिए, 10K हुँदाखेरि दुईजना चाहिँ छुटे, अरू बाँकी सबजना धेरै धेरै माया छ। हजुरहरूको माया साथ सपोर्टले गर्दा आज 10K पनि पुग्यो, 100K पनि असम्भव छ भन्न सकिँदैन, पुग्न सक्छ। निस्किन लाग्यौँ हामीहरू, तर केटाहरू कताबाट गए? यतै गए के?
केटाहरू त हामी
यता देखिन्न नि त अनि
देखिसक्यो नि त अगाडि।
उही माथि होइन होला।
अँ हो,
ल अनि यो बाटो चाहिँ जाजरकोट निस्किने बाटो अरे, अब यो हो कि यो हो जाजरकोट निस्किने? जाजरकोटदेखि
हाइवेमा जाने कतै हाइवेमा होला सायद।
केटाहरू चाहिँ माथि पुगेछन्। जाजरकोटदेखि दैलेख निस्किने बाटो, हामी डोल्पा जाँदाखेरि जाजरकोटदेखि दैलेख जान्छ यो बाटो भन्नुहुन्थ्यो, त्यो बाटो चाहिँ यहाँ आएर मिसिँदो रहेछ। यो चाहिँ दैलेखको खलङ्गा भन्ने ठाउँ। टक्क निस्किन लाग्यौँ हामी चाहिँ सिधै यही बाटोबाट तल झरेर पुल नेर पुल कटेपछि चाहिँ हल्का भित्र छिर्नुपर्छ अरे ज्वाला भन्ने ठाउँ हेर्न, अनि ज्वाला हेरेर निस्किन्छौँ। अलि छिटो कुद्नुपर्छ आज चाहिँ, हिजो जस्तो ढिलो गर्नु हुँदैन। बाई बाई। यहाँदेखि तल चाहिँ जाजरकोट, त्यो पनि कर्णालीमै पर्यो। अनि जाजरकोट हुँदै डोल्पा पनि निस्किन्छ। सही हो केटा हो, सही हो। अब यता घुमाउँछ नि त। त्यहाँदेखि निस्किनु पर्ने थियो, तिमीहरू यहाँको बाटो आयो, यो बाटो पनि निस्किन्छ। आयो त्यतादेखि माथि हो नि निस्किने हो, त्यही भने केटाहरू खै जानुपर्ने यता थियो भने जाम के, हामी जुन बाटो आयो त्यही बाटो हो हाइवे जाउँ। केटाहरू यता निस्क्या हुनाले हस् ल केटा हो फर्किन लाग्यौँ। यो चाहिँ उतादेखि आउने जाने बाटो हो, जाजरकोट कता कता जाने बाटो हो। हाइवे चाहिँ मध्य पहाडी हाइवे चाहिँ यता, यो चाहिँ कर्णाली हाइवे भयो अरे, मध्य पहाडी चाहिँ उता माथि भन्ने कुरो थियो। अनि केटाहरू सरासर हिँड्या हुनाले बुझेर हिँडे कि भनेर निस्किँदै थियौँ। यतापट्टि केटाहरू बास, केटाहरूलाई रोकेर जाऊँ नभने ठिक छ। धन्यवाद। हामी त अहिले अब रारा निस्किन लाग्यो रोनी हो। Thank you thank you thank you. केटाहरू कतादेखि?
हामी चाहिँ दैलेख उहाँबाट जाजरकोटबाट।
जाजरकोटबाट। जाजरकोटदेखि आउने बाटो यही हो?
यहीँबाट गयो।
यहाँदेखि कति टाइम लाग्छ जाजरकोट?
जाजरकोट लाग्छ आज त सायद बिचमै बसाइ हुन्छ।
नै हामी जान त्यो त मुगु जाने। पहिला डोल्पा जाँदाखेरि जाजरकोटदेखि दैलेख आउने बाटो थाहा भएको थियो नि, त्यहाँदेखि यही बाटो हो निस्किने।
यही बाटो
अनि यो बाटो कहाँ जान्छ त नि?
यो बाटो त हामी त जम्बोकाद अनि त्यसमा रागम हुँदै अब मुगुतिर गइन्छ।
अरे रागम पुग्छ यो बाटो पनि पुग्न त है।
यताबाटै अब यता
हामी ज्वाला हेरेर एकछिन ज्वाला हेरेर रागम हुँदै आज कालीकोट मुगु अघि कहाँ हुन्छ त्यहाँसम्म पुग्ने भनेर। धन्यवाद, thank you. निस्किन्छौँ हामीहरू है।
ल
हस् ल, thank you thank you. ल भेटौँला फेरि। हस्, खुसी लाग्यो। जाउँ। हजुर हजुर, भ्लग आउँछ। अरे हस् ल, धन्यवाद।
ल दाइ
हस् ल, thank you. Pujan,
sticker को हुन्छ ब्याक साइड ब्याक
यो बाइक केटा टिभीएसको पर्फर्मेन्स त दामी नै छ होला होइन? चढ्न त ह्यान्डल चाहिँ सिधा हुन्छ भन्ने सुन्थेँ। हेर न ऊ त्यो ग्यास होल्डिङ गर्न आउने केटाहरू। गियर केले चेन्ज गर्दै आएको थियो त नि, एक गियरमै हो।
एक नै 3-4 मिनट माथि लेग गार्डमा खुट्टा राख्ने हिँड्ने।
त्यस्तो पर्फेक्ट भएपछि यस्तो चलाउनु जानेपछि है। ठिक छ, भेटौँला, निस्किन्छौँ। जानुपर्ने चाहिँ यतादेखि रहेछ। यो पुरै म्युजिकको सेसन भावनाले हेरेर प्याक छ केटा, पुरै म्युजिकवाला हो यो सिस्टम। जे होस् योबाट सरकारले रोजगार दिइहेर्छ, चुनाव आउँदा त्यति चाहिँ हुन्छ। हेर्न अरे यस्तो हुँदो रहेछ केटा यार। उकालो रुक ठिक छ, रुक। उकालोमा ग्यास छ यार बाटो त, के रहेछ के रहेछ त नि केटा। ए यस्तो छ। बा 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 बाटो साँघुरो रहेछ। यही हो हाइवे मेन। बा हल्का हट्नु न साइड। ल ओ भाइ के छ, धन्यवाद धन्यवाद, thank you है, thank you. भेटौँ ल, मिदिवाला हो। बास ल, बधाई हो बधाई हो केटाहरूलाई। ल ल बाई बाई। बास केटाहरू त यस्तो छ। जाऊ केटा हो, अब दैलेख बजार हेर्दै यता तल झर्ने अरे। यो चाहिँ दैलेख बजार अघि पनि देखायो हामीलाई। अघि ब्रेक बनाउनु नपर्ने भएपछि त्यहीदेखि झर्ने बाटो छ सुन्दै थियौँ। हामी जुन होटल बसेका थियौँ त्यही बाटोदेखि जान्छौँ हामी। अब चिन्नै गाह्रो कि केटा बाटो यार। पहाडी भेगमा बन्या बजार हो, त्यो हुनाले बाटोहरू उकालो छोटो साँगुरो टाइपको चाहिँ छ। बजार चाहिँ सबभन्दा ठुलो, दैलेखको सबभन्दा ठुलो बजार यही होला होइन, दैलेख बजार। तर बाटो चाहिँ हाइवे कुन हो कुन अलमल पर्ने खालको के, अलमल पर्ने खालको। पहिलोपटक आउनेहरू यहाँदेखि निस्किन्छ है। हस् ल, धन्यवाद। भित्रभित्रदेखि निकाल्नु पर्ने। अब यहाँदेखि चाहिँ डाँडा गाडा देख्छौँ। ऊ त्यो अगाडि बाटो चाहिँ भेट्यो। अरे त्यही रहेछ, सिधा ठाडो, तर भित्र छिर्ने चाहिँ कहाँदेखि हो मेन बाटो? हामी भित्रभित्र छिर्यो हामीलाई क्या, त्यो भए हुनाले बर्बाद भयो। नभएपछि सिधा बाटो आएर दैलेख बजार भनेर हाइवे भेटाउन चाहिँ गाह्रो भयो गेडा हामीलाई दैलेखमा। हिजो होटल भेट्न पनि गाह्रो त्यस्तो रहेछ। पहाडको यो यहीँनिर निस्किँदो रहेछ क्या। मेन हाइवेको बाटो त यो भयो। हामी यहाँदेखि छिर्यौँ, बजारदेखि आयौँ, आउँदाखेरि चाहिँ हाइवे यतापट्टि जाउँ। अब त निस्किन लाग्यो स्लोली। तलको पुल त आयौँ हामीहरू। ज्वाला भन्ने ठाउँमा जाने कता हो? ज्वाला भनेपछि त्यो पेट्रोल खाने होला कि यता पनि। ज्वाला भने त मन्दिर हो, त्यहाँ चाहिँ दर्शन गर्ने अहिले हामी जाने ठाउँमा चाहिँ। अनि दैलेखमा पेट्रोल खाने भेटिया छ अरे भन्ने ठाउँ अनुसार चाहिँ यो ठाउँतिर पेट्रोल खानेको व्यवस्था होला कि केटा हो। पुल त आयौँ, ऊ यतातिर होला ज्वाला जाने
श्रीस्थान मन्दिरमा हेर।
श्रीस्थान भन्ने। हामी चाहिँ यतातिर जाने हो एकछिन ज्वाला हेर्न। हाम्रो चाहिँ यतातिर श्रीस्थान मन्दिर जाने ठाउँ, यो चाहिँ ज्वाला भन्ने यही हो। एकछिन अफरोड छिर्ने 5 मिनट जति भित्र छ अरे, त्यसपछि पछि फर्केर यही बाटो निस्किँदा अनि हुन्छ भन्दै हुनुहुन्थ्यो। जाउँ एकछिन दर्शन गरौँ। अब हिलो खेल्नु परेको छ यार, हिलो खेल्नु परेको छ केटा हो त्यहाँ त्यो सिफ्लोवाला, त्यो पनि जाडो सिजनमा। यी बर्खामा भए पनि हुन्थ्यो। अब कतापट्टि हो? यतैतिर होला। ब्रेक गयो केटा हो, एकछिन पानी हालौँ। यतैदेखि ब्रेक जाने हरकत गर्न लाग्यो भने त के होला उता? सुसु हान्ने हो र पानी।
यो साइडमा छ कि यो साइडमा?
पछिको खै यतापट्टि हो। पर्दैन पर्दैन, पानी छ आजलाई। सुशान्तको फेरि यो सिस्टम हुन्छ कि लक सक खोलेर।
त्यहाँ नजाऊ के, मन्दिर सन्दिर मान्ने मान्छे कहाँ छ त्यहाँ?
पानीहरू खै त्यो नालै खाने हुन्छ यार, ठिक छ।
खाने पानी छ।
ए पानी छ। कहिले काहीँ त लाग्छ यता हानेर उता हानेर
यहाँदेखि हाल न, यहाँदेखि नखोल, यहाँदेखि हाल न। बाइक सिधा गर न।
होइन, पुरा धुवा उठ्छ ओह्रालोमा त। एयर पास नभएर हो कि ब्रेकमा सायद।
पानी पनि होइन क्या, एउटा अर्को सेन्ट आउँछ
जल्यो नि त्यो पनि, पिसाबै भए पनि ठिकै छ, हामीलाई चिसो बनाउनु त हो।
होइन जलेको त।
यो बाँचे छ, यो बाँचे छ। जङ्गलको बाटो भित्र छिर्नु पर्दो रहेछ केटा हो यो मन्दिर आउन चाहिँ। रारा आउँदाखेरि हजुरहरू पनि रारा आउनुभयो भने एकछिन छिर्दा ठिक होइन, अनि दर्शन गरेर जाँदा पनि ठिक। बाटोमा पर्दाखेरि हेरिहाल्ने कि नयाँ कुरा हो होइन, दैलेखमा यो रहेछ यस्तो रहेछ भने देखेर जाने। बरु 5-10 मिनट ढिलो पुगेकै हुन्न, बाटोमा रेस्ट गरे जस्तै गर्ने एकछिन लिने। तर 5 मिनट भन्थ्यो अलिकति टाढा चाहिँ टाढै रहेछ। ए यो कि मन्दिर होइन होइन, 5 मिनट भन्थ्यो टाढा त टाढै रहेछ केटा हो। तर केटाहरू दर्शन गरेर आयो होला। कति अगाडि छ मन्दिर? थोरै नै, 2 मिनट अरे। ठिक छ ठिक छ ठिक छ। अरे घर गाउँ नै रहेछ नि यता त। आगो बल्छ अरे कि जमिन मुनि हो, त्यो चाहिँ हेरौँ भन्ने कुरा हो, नयाँ हो नि त होइन र। जङ्गलको बाटो राम्रो त रहेछ केटाहरूले। 2 मिनट भने अनि 2 मिनट हामी हिँडिसक्यौँ। घुम्न आउँदो रहेछन् कि, दर्शन गर्न आइरहने ठाउँ हो दैलेखको। हामीलाई तलदेखि सुनाइराख्नु भएको थियो सबले। अनि 2 मिनट भनेर कति टाढा छ मन्दिर? यहीँनिर भन्नुहुन्छ। उइस यहीँनिरै छ। अनि यतैदेखि माथि निस्किने बाटो पनि छ अरे, तर त्योभन्दा हाइवेकै बाटो गएको ठिक भन्नुहुन्थ्यो होइन। यतादेखि अफरोडै अफरोड होला। यही हो, यही मन्दिर आयो आयो केटा आयो आयो आयो। मन्दिर चाहिँ यतै हुनुपर्छ, जाली लगाएको छ होइन त के हो? यही हो, यही हो, तलको रहेछ मन्दिर। दर्शन गर्नु दर्शन गर्नु, बा घुम्न आइरहने ठाउँ हो। यतादेखि माथि होला, यो बाटो गए पनि उतै कहाँ निस्किन्छ भन्दै हुनुहुन्थ्यो। अनि हामी अछामको बोर्डर हुँदै सुदूरपश्चिम अछाम जाने बोर्डर हुँदै अगाडिपट्टि काट्ने हो अरे। जाउँ जाउँ जाउँ, एकछिन सर जाऊँ, 5-10 मिनट सर हेरौँ अनि निस्किजाम्ला नि।
फर्किने हो फेरि बाटो।
यही बाटो फर्केर हाइवेबाट निस्किने, यो बाटो पनि जान्छ अरे जान त, तर यो अफरोड जानुभन्दा त हाइवे जानु ठिक नि। सर श्रीस्थान मन्दिर रहेछ, दैलेखको श्रीस्थान मन्दिर भन्ने मन्दिर। सर आगो बल्छ रे यस्तो, यता त होइन होला, त्यो एउटा ठाउँमा मात्र होला के।
खाने भनेको कता हो?
पेट्रोल खाने चाहिँ यतै बाटोमा भेटिन्छ अरे जाँदाखेरि हाइवेमा। पेट्रोल खाने हेर्न मिल्दैन, माथिदेखि हेर्ने अरे। यता पनि आगो बलिरहने चाहिँ एउटा ठाउँमा हेर्नेवाला मात्र होला क्या। दर्शन गर्नु सबले, पानीमा हो।
बताइदिएको छ।
पानीमा क्या अब गल्ने।
ठिक छ,
एउटै क्लास पढ्थ्यौँ।
चढाउनलाई thank you. भेटी चढाउनलाई केटा। मन्दिर चाहिँ रहेछ, दर्शन गर्नुहोस्। हामी चाहिँ ज्वाला हेर्ने भन्ने सुनेर मात्र आयो।
उनीहरूको नाममा चढाइदिएको
ठाउँको नाम मम्मी बाबाको माने सबलाई के, सम्पूर्ण समस्त घर परिवारको नाममा भन न।
मम्मी बाबाले बाबा भोले हामी मिलाउँ न त। पिच रोड छ अरे कि माथिसम्म चलाउँछ त्यहाँ?
ठिक छ।
मन्दिर चाहिँ त्यही रहेछ, दर्शन गर्न सबजनाले। जय शम्भु, हर हर महादेव। हाम्रो शिवजी फुलहरू रहेछ त्यता।
जान मिल्छ।
खै अरे अब यही हो,
खै हेरौँ त।
जुत्ता छोडाएर जाऊँ न भित्र नि। यस्तै छ केडा हो। यता त के देखाउने, यता हेरौँला। ल ढोकिन एकचोटि हेरौँ न, भित्र भिडियो बनाउन मिल्छ अरे सोधेर आएको है। उयो भित्र त कस्तो तातो छ। अनि
कस्तोबाट बल्दै नि।
त्यही भने यो त आफै हजारौँ वर्ष पहिलादेखि बलिएर आएर दर्शन गर्न सबजनाले यसरी आएर दिले जस्तो तातो छ कोठा त नि।
पुरै माथि हेर न, माथि पुरै।
कति वर्ष पुरानो हेर यहाँ।
अचम्म त पुरै अचम्म होइन त, होइन? भगवान्को लीला भन्ने त होला। अनि यहाँ त लाइटर बाले पनि डुब बुक बुक गर्छ अरे, आफै अझै बोल्छ अरे। यहाँ हो कि पानीमा हो खै? हाम्रो तल भाइहरूले के भन्थे, आफै मुनिबाट बलि मात्र रहेछ। यहाँको इतिहास कोहीलाई थाहै छैन अहिले। यहाँ बस्नुभएको तातो हुन्छ दर्शन गर्नु सबलाई।
जले बेला नि।
ज्वाला बल्ने तिन ठाउँमा दैलेख जिल्लाको पादुकामा थियो, ऊ खोलाले हानेर यस्तो खोलो पर्छ उहाँ पनि खोलाले हानेर ऊ ढक्कीको मन्दिर सन्दिर सब जोगाइदियो, मन्दिर बनायो, ज्वाला छैन अहिले त्यहाँ।
हजुर
त्यसपछि झुलिसेर, नाभिस्थान, श्रीस्थान, कोटिला। ज्वाला भएको दुईटै ठाउँमा हो, तीर्थस्थल 5 ठाउँमा हो।
हजुर, दैलेखमा चाहिँ तिन ठाउँमा यस्तो आगो बलेको ठाउँ छ अरे।
अब तीर्थ बल्दैन, बल्दैन।
कोतिलामा पनि यस्तै हो बल्ने आगो। ए
अर्को कुन ठाउँ अरे यतातिर?
नाभिस्थान
नाभिस्थान। नाभिस्थानमा पनि यस्तै बल्छ।
यस्तै बल्छ।
अनि यता कहाँ लाइटर बालेपछि धुप्प धुप्प आगो अझै बल्छ अरे भन्छन्, त्यो कता?
त्यो पर खोलामा जानु गएर बाल्छन् बिहान, उहाँ बाल्न यो ढुङ्गो छ नि, त्यहाँको ढुङ्गाको छेउनेरी बाल्न लागि थियो, सकेन कसैले बाल्न,
हजुर हो, नभएपछि त्यहाँ लाइटर बालेपछि बल्थ्यो अरे।
बल्दैन अहिले।
यो ठाउँको इतिहास चाहिँ कोहीलाई पनि थाहा छैन अरे। यहाँहरूभन्दा यहाँहरूको पूर्वज पुर्खाहरूलाई पनि थाहा छैन अरे, कसरी बल्यो, कहिले बल्यो। यो हाम्रो चाहिँ अचम्म त अचम्म नि, गड is love के केटा, गड is love बुझेनौ त्यस्तो हो। अब निस्किन्छौँ हामीहरू, देख्यौँ ज्वाला बल्या हेर्ने भनेको थियौँ, देख्यौँ लास्टबाट एकचोटि दर्शन गरौँ, निस्किन्छौँ हामीहरू चाहिँ। टाढा पनि पुग्नु छ फेरि। अरू चाहिँ यस्तो रहेछ, त्यहाँनिर ट्राई गरेको थियो लाइट बाल्न, बिहान भर्खर लाइट बाल्न। टिका टालो हुँदैछ, टिका टालो बटुली यसरी हुँदैछ फेरि प्रमोसन आफ्नै दोष खोज्ने।
जाउँ
ठिक छ, टिका सिका सर्प मन्दिर।